जिल्ला प्रशासन कार्यालय चितवनको अनुरोध।
कृपया ध्यान दिनुहोला, विश्वभर महामारीको रूपमा फैलिरहेको नोभल कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुन सम्पूर्ण महानुभावहरूमा जिल्ला प्रशासन कार्यालय चितवन हार्दिक अपिल गर्दछ।
अत्यावश्यक अवस्थामा बाहेक अन्य अवस्थामा घरबाट बाहिर ननिस्कौँ।
सार्वजनिक स्थानहरूमा जमघट, भेटघाट र आवत जावत बन्द गरौँ। हामी सुरक्षाकर्मीहरू तपाईहरूको सुरक्षाका लागि बाहिर छौँ। तपाईहरू आफ्नो सुरक्षाका लागि कृपया घरभित्रै बसिदिनुहोला।
कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
विपदको समयमा नआत्तिउँ, नडराउँ, तर संयमित र सुरक्षित बसौँ।
जिल्ला प्रशासन कार्यालय चितवनको अनुरोध।
कृपया ध्यान दिनुहोला, विश्वभर महामारीको रूपमा फैलिरहेको नोभल कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुन सम्पूर्ण महानुभावहरूमा जिल्ला प्रशासन कार्यालय चितवन हार्दिक अपिल गर्दछ।
अत्यावश्यक अवस्थामा बाहेक अन्य अवस्थामा घरबाट बाहिर ननिस्कौँ।
सार्वजनिक स्थानहरूमा जमघट, भेटघाट र आवत जावत बन्द गरौँ। जिल्ला प्रशासन कार्यालयको अनुमति नलिई कुनै पनि सवारी साधन नचलाऊ।
प्रत्येक व्यक्ति सतर्क, सचेत, जिम्मेवार बनौँ।
स्थानीय प्रशासनको अनुरोध विपरीत अटेरी गरी घर बाहिर निस्कने र अनुमति नलिई सवारी साधन चलाउने व्यक्तिहरूलाई पक्राउ गरी कानुन बमोजिम कडा कारबाही गरिनेछ। हामी सुरक्षाकर्मीहरू तपाईहरूको सुरक्षाका लागि बाहिर छौँ। तपाईहरू आफ्नो सुरक्षाका लागि कृपया घरभित्रै बसिदिनुहोला।
कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
विपदको समयमा नआत्तिउँ, नडराउँ, तर संयमित र सुरक्षित बसौँ।
जिल्ला प्रशासन कार्यालय चितवनको अनुरोध।
कृपया ध्यान दिनुहोला, विश्वभर महामारीको रूपमा फैलिरहेको नोभल कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुन सम्पूर्ण महानुभावहरूमा जिल्ला प्रशासन कार्यालय चितवन हार्दिक अपिल गर्दछ।
अत्यावश्यक अवस्थामा बाहेक अन्य अवस्थामा घरबाट बाहिर ननिस्कौँ।
सार्वजनिक स्थानहरूमा जमघट, भेटघाट र आवत जावत बन्द गरौँ। जिल्ला प्रशासन कार्यालयको अनुमति नलिई कुनै पनि सवारी साधन नचलाऊ।
प्रत्येक व्यक्ति सतर्क, सचेत, जिम्मेवार बनौँ।
स्थानीय प्रशासनको अनुरोध विपरीत अटेरी गरी घर बाहिर निस्कने र अनुमति नलिई सवारी साधन चलाउने व्यक्तिहरूलाई पक्राउ गरी कानुन बमोजिम कडा कारबाही गरिनेछ। हामी सुरक्षाकर्मीहरू तपाईहरूको सुरक्षाका लागि बाहिर छौँ। तपाईहरू आफ्नो सुरक्षाका लागि कृपया घरभित्रै बसिदिनुहोला।
लाइभ हो।
कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
विपदको समयमा नआत्तिउँ, नडराउँ, तर संयमित र सुरक्षित बसौँ।
जिल्ला प्रशासन कार्यालय चितवनको अनुरोध।
कृपया ध्यान दिनुहोला, विश्वभर महामारीको रूपमा फैलिरहेको नोभल कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुन सम्पूर्ण महानुभावहरूमा जिल्ला प्रशासन कार्यालय चितवन हार्दिक अपिल गर्दछ।
तिमीले देऊ न बरु लाइभमा त्यसै भइरहेको छ।
अत्यावश्यक अवस्थामा बाहेक अन्य अवस्थामा घरबाट बाहिर ननिस्कौँ।
सार्वजनिक स्थानहरूमा जमघट, भेटघाट र आवत जावत बन्द गरौँ। जिल्ला प्रशासन कार्यालयको अनुमति नलिई कुनै पनि सवारी साधन नचलाऊ।
यो जिल्ला प्रशासनले बेलचोकतिर पठाउनु पर्यो।
प्रत्येक व्यक्ति सतर्क, सचेत, जिम्मेवार बनौँ।
यो सुन्यो नि त जिल्ला प्रशासनले बेलचोकतिर।
स्थानीय प्रशासनको अनुरोध विपरीत अटेरी गरी घर बाहिर निस्कने र अनुमति नलिई सवारी साधन चलाउने व्यक्तिहरूलाई पक्राउ गरी कानुन बमोजिम कडा कारबाही गरिनेछ। हामी सुरक्षाकर्मीहरू तपाईहरूको सुरक्षाका लागि बाहिर छौँ। तपाईँहरू आफ्नो सुरक्षाका लागि कृपया घरभित्रै बसिदिनुहोला।
यो के लाइभ हो?
कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
अनलाइन खबर
विपदको समयमा नआत्तिउँ, नडराउँ, तर संयमित र सुरक्षित बसौँ।
म उराउँ घुमेर आउँछु। तिमी आउँछौ? कहाँ जाने तिमी? त्यो भित्र बेलचोकतिर।
जिल्ला प्रशासन कार्यालय चितवनको अनुरोध।
बेलचोकमा जानु।
कृपया ध्यान दिनुहोला, विश्वभर महामारीको रूपमा फैलिरहेको नोभल कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि जिम्मेवार नागरिकको।
यहीँ राख नि त गएर फेरि यहाँ त।